बाढीको वितण्डाले जनताको छाकबास बिर्सिन्छन् भने अर्कोतिर चाडबाडको महँगीले
यो मन्त्रीज्यू त्यहाँ अर्कै सन्दर्भमा आउनुभएको नखिच्नु है, उहाँको काम हुनुहुन्छ है।
ए हस्। हस्।
मन्त्री।
जनता छाकबास जोगाउन नसक्ने गरी बिर्सेका छन्। जनता राज्य खोजिरहेका छन् भने राज्य रमते भइराखेको छ। काठोमा पनि कमिसन खान पछि नपर्ने व्यवस्था र व्यवस्थाका हिमायतीहरूसँग राहत, उद्धार र व्यवस्थापन, घाइतेको उपचार, बेपत्ता जनको खोजी अपेक्षा गर्नुपर्ने निमुखाजनको अपराध हुन गएको छ। भुइँ मान्छेको लागि राज्य आकाशको फल आँखाधरी महर भैँने उखान जस्तो भएको छ। केही मुठीभर मान्छेको कब्जामा राज्य र राज्यका संयन्त्रहरू छन्। त्यसलाई राज्यको जनताको राज्य बनाउनुपर्छ र त्यो अभियानमा हामी छौँ र हाम्रो पार्टी छ। राज्य दोहन गरिरहेका धमिरा दलाल, तस्कर, भ्रष्टाचारी, कालोबजारी, सुदखोर र आर्थिक आतङ्कका विरुद्ध हाम्रो पार्टी भ्रष्टाचारका विरुद्ध जनएकता अभियान तीव्र रूपमा सञ्चालन गरिराखेको छ। यसै सन्दर्भमा आर्थिक आतङ्क र संस्थागत विषयमा निम्न माग राखी ज्ञापनपत्र पेश गर्दछौँ। 1. सीमा तथा सवारी साधन, होटल, रेस्टुरेन्ट लगायत अन्य उपभोग सरसामान किनमेलमा गरिने ठगी, पकेटमार, ज्याजती, लुटपाट नियन्त्रण गरियोस्। गुणस्तरहीन तथा खाद्यान्न वस्तुहरूको बिक्री वितरण तथा उपभोगमा रोक लगाइयोस्। कालोबजारी नियन्त्रणका लागि व्यापक बजार अनुगमन गरी कारवाहीको दायरामा ल्याइयोस्। चाडपर्वका नाममा हुने जुवातास, जाँड रक्सी लगायत सामाजिक हिंसालाई कडाइ गरियोस्। विभिन्न प्रकृतिका चोरी, तस्करी, नदीनाला दोहन लगायतको कडाइ नियमन र नियन्त्रण गरियोस्। अवैध क्रसरहरू बन्द गरियोस्। वित्तीय आतङ्क रोक्न ठोस कदम चाल्नुपर्ने र मिटर ब्याजीलाई कारवाही गरियोस्। दूषित मनसायबाट चेक तथा तमसुक खारेज गरियोस्। सरकारी कार्यालय र कर्मचारीलाई अनिवार्य स्वदेशी उत्पादन प्रयोग गर्न नीति बनाइयोस्। बैंक तथा वित्तीय संस्थाहरूलाई एक अङ्क र स्थिर ब्याजदर कायम गर्नुको साथै जनताको जग्गा जमिन, घरबास लिलाम नगर्न कडा प्रावधान राखियोस्। लागु औषधको किनबेच र प्रयोगमा कडाइ गरी कार्यान्वयन गरियोस्। चाडपर्व लक्षित गरी सडक सवारी साधन र सवारी चालकलाई व्यवस्थित गरियोस्। क्षमताभन्दा बढी यात्रु राख्ने, मापसे वा लापसे गर्ने, नियमभन्दा बढी भाडा लिने, तीव्र गतिमा गाडी चलाउने लगायतका क्रियाकलापलाई रोकियोस्। करछली, भन्सार चुहावट, न्यून बीजीकरण, गलत चासपास गर्नेहरूलाई कारवाही गरियोस्। धन्यवाद।
यो।